पानी यो सल्किँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्झिँदैछ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्झिँदैछ, नेपाल बिम्झिँदैछ। जय मनोक्रान्ति। त बन्धुहरू, मैले हिजो यहाँहरूलाई एउटा कुरा उत्थान गरेको थिएँ। स्वस्थ रहनको लागि हामीले के खानुपर्छ भन्ने कुरा धेरै समयदेखि गर्दै आयौँ। तर के खानेले भन्दा कहिले खाने कहिले नखानेको ज्ञानले मात्रै मान्छेलाई स्वस्थ राख्छ। के रे, के खाने के नखाने भन्दा पनि इम्पोर्टेन्ट कुरा के त? कहिले खाने कहिले नखाने। यो हिजोको प्रवचनको सार हो। त्यही सारलाई अझ पुष्टि पार्नको लागि एउटा वैज्ञानिकहरूले परीक्षण गरेको कुरा साक्षी राख्न चाहन्छु। आवाज क्लियर आइरहेको छ पछाडि? हात उठाउनुहोस्, क्लियर भयो, thank you. वैज्ञानिकहरूले मुसाका, गिनी पिग्स मुसाका दुई जमातलाई, एक जमातलाई 24 घन्टामा जुन खाना, खास गरी जङ्क फुडहरू जुन बेला खा पनि हुन्छ, जति खा पनि हुन्छ भनेर स्वतन्त्र छोडिदिए 4 महिनासम्म। कति महिना? 4 महिना। जुन बेला खा पनि हुन्छ, जति खा पनि हुन्छ। अर्को त्यही जातको मुसालाई 8 घन्टा मात्रै खान पाइने। 8 घन्टा भनेको मतलब 10 बजेदेखि, बिहान 10 बजेदेखि बेलुकी 6 बजेभित्र मात्रै खानुपर्ने त्यही जङ्क फुड। त्यही जङ्क फुड कुन फुड रे? हेल्थ फुडको कुरा गरेको होइन, जङ्क फुडको कुरा गरेको। त्यही जङ्क फुड, त्यही तयारी खाना 8 घन्टाभित्र जति खा पनि हुन्छ, जहिले खा पनि हुन्छ, तर 8 घन्टाभित्र। त्यसपछि 16 घन्टासम्म खान नपाउने, 16 घन्टासम्म खान नपाउने गरिदिए। 4 महिनापछि दुवैलाई खुवाएको एउटै खाना, तर एउटालाई जुन बेला पनि खाने छुट, अर्कोलाई मात्र 8 घन्टाभित्र खानुपर्ने छुट दिए। 4 महिनाभित्र त्यही खाना खाएको 24 घन्टामा जहिले पनि खानु पाउने मुसालाई कोलेस्टेरोलको डेभलप भयो, मुटुको रोगको सम्भावना बढ्यो, ब्लड प्रेसर बढ्यो, पेट बढ्यो, घ्वाँक भयो। के भयो? घ्वाँक भयो। त्यसकारण हामी पनि घ्वाँक हुँदैछौँ भने यो 24 घन्टा खाने बानी पर्यो भनेर बुझ्ने हो। ओके। यदि कोही मान्छे घ्वाँके छ भने यसले 24 घन्टामा जहिले पायो खाइरहेको छ भनेर बुझ्ने। अनि 8 घन्टाभित्र त्यही जङ्क फुड खाएका मुसाहरूमा त्यो मुसा च्वाक भयो। 8 घन्टाभित्र खाइ भ्याउनेहरू च्वाक, जहिले पायो तैले खानेहरू घ्वाक। किनकि दीर्घकालिक रोग, क्रोनिक डिजिजको लागि मेडिकल साइन्स हारिसकेको छ, यो कुरा नोट गर्नुहोस्। क्रोनिक डिजिजको लागि मेडिकल साइन्स हारिसकेको छ, यो कुरा नोट गर्नुहोस्। क्रोनिक डिजिजको लागि मेडिकल साइन्स हारिसकेको छ, यो कुरालाई नोट गर्नुहोस्। के गर्नुहोस्? नोट गर्नुहोस्। त्यसकारण WHO कुन हो रे? त्यो भनेको के रे? World health organisation. त्यसले घोषणा के गरेको छ? सावधान! कुन धान? मन्सुली होइन, मार्सी धान होइन, सावधान, सावधान। 2030 भित्र, सन् 2030 भित्र डिप्रेसन लगायत नसर्ने रोग संसारमा सबभन्दा बढी फैलिँदैछ, त्यसलाई मेडिकल साइन्सले केही गर्न सक्दैन। सावधान, के धान? फेरि पनि एकचोटि भन्छु, यो WHO को घोषणालाई हेर्नुहोस्, सन् 2003 एउटै मान्छे मात्र जन्मेको छ। त्यो डाक्टर होइन, औषधि होइन, आम्बा होइन, दाइ भाइ होइन, स्वास्नी होइन, लोग्ने होइन, छोराछोरी होइन, केही पनि होइन। त्यो को? त्यो आफै हो। If you want, you can save yourself. कसरी त सर? यसरी सिम्पल्ली। कोलेस्ट्रोलबाट बच्ने इच्छा छ, सबैलाई छ। डिप्रेसनबाट बच्ने इच्छा छ, सबैलाई छ। डायबिटिजबाट बच्ने इच्छा छ, सबैलाई छ। त्यस भए सिम्प्लिफाई गरौँ। बिहान 7 बजे अगाडि पानी बाहेक केही पनि नखानुहोस्। बिहान 7 बजे अगाडि पानी बाहेक केही नखानु। बिहान 7 बजे अगाडि पानी बाहेक केही नखानु। के नखानु रे? ग्रिन टी खान सकिन्छ, हर्बल टी खान सकिन्छ बिहान 7 बजे। अनि बेलुका 7 बजेपछि मुख टाल्नुहोस्, केही पनि नखानुहोस्। सिम्पल। यदि तपाईँ यो सन् 2030 सम्ममा आउने महामारीबाट जोगिन चाहनुहुन्छ भने के गर्ने रे? बिहान 7 बजे अगाडि नखाने, बेलुका 7 बजेपछि नखाने, बस। कति सिम्पल। त्यति सिम्पल भएपछि च्वाक हुनलाई डिम्पल चाहिँदैन। यदि यो नियम पालना गरेन भने अनुहारभरि पिम्पल आउन थाल्छ अनि कुरूपताको स्याम्पल बन्छ। त्यसकारण स्वस्थ हुनुको लागि के खानु भन्दा पनि महत्त्वपूर्ण कुरा के रह्यो? कहिले खाने कहिले नखाने, कहिले खाने कहिले नखाने। This is more important. यसको मतलब मैले हेल्थ फुड नखानु भनेको होइन। खाने त हेल्थ फुडै खोजेर खाने हो, जङ्क फुड त खाँदै नखाने, जङ्क फुड त खाँदै नखाने आफ्नो पैसाबाट। एउटा नियम त चाहियो भाइ, आफ्नो पैसो खर्च गर्नु पर्यो भने हेल्थ फुड खाने, अरूले खुवायो भने जङ्क फुड नछोड्ने। तर मैले तपाईँलाई सावधान गरेको छु, अरूको पैसोबाट 7 बजे पछाडि अथवा बिहानको 7 बजे अगाडि जङ्क फुड आएमा त्यसलाई च्याप्प समाउने, गोजीमा हालेर खुरखुराउने। त्यो बेला खाने मेरो खाने टाइम होइन, मेरो खाने टाइम होइन, मेरो खाने टाइम होइन, म घरमा लगेर खान्छु सर। सकेको कुरा मैले यसो किन भनेको भने अरूको पैसाबाट त कहिलेकाहीँ खुवाउने त हो। हामी कति कन्जुस छौँ भन्ने हामी सबैलाई थाहा छ। नेपालमा सबभन्दा बढी चाहिँ चल्ने जुस के हो? कन्जुस। यो कुरा मैले हिजोबाट व्याख्या गरेँ, हेल्थको पूर्वाधार। अब फेरि पनि त्यसलाई भन्छु, दुईवटा कुरा भनेको थिएँ, एउटा खाने टाइमिङ, अर्को पनि भनेको थिएँ। त्यो के भनेको थिएँ मैले? इन्डोक्यानाबिनोइड सिस्टमको बारेमा। त्यो भनेको तपाईँ सधैँ स्वस्थ रहनको लागि औषधि होइन, अस्पताल होइन, डाक्टर होइन, तपाईँलाई चाहिने खुसी हो, आनन्द हो। के हो? खुसी हो, आनन्द हो। जो मान्छे दुखी हुन्छ त्यो मान्छे स्वस्थ हुनै सक्दैन। जो मान्छे दुखी मात्रै भइरहन्छ, नेगेटिभ मात्रै सोचिरहन्छ, त्यो मान्छे स्वस्थ हुनै सक्दैन। तपाईँ घरमै गएर हेर्नुहोस् त, कचकच कचकच गर्ने मान्छेको शरीरभरि दुखाइ छ, यहाँ दुखाइ, यहाँ दुखाइ, यहाँ दुखाइ, यहाँ दुखाइ, कपास्या त भन्दा कसले प्वास्या त भन्छ, छुस्या त छुस्या त, मन स्याक्का मन। यो दुखेको क्या? के दुखेको? यो दुखे पनि यो सर्छ यहाँ। I, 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 I. That's it. त्यसकारण यो मनलाई नदुखाउने हो भने यो तनको दुःख आउँदैन। सुनाइदिनुहोस् घरका परिवारलाई, कतै दुख्यो भने यो मान्छेको मन ठिक छैन भनेर बुझ्नुहोस्। कतै दुःख भयो भने ब्लुफिन नखोज्नुहोस्। कतै कसैलाई परिवारलाई, स्वास्नीलाई, लोग्नेलाई, छोराछोरीलाई यहाँ दुख्यो त्यहाँ दुख्यो भने उसको मन दुखी रहेछ, त्यसको औषधि के त? छ्यापको अङ्गालो हाल्नुहोस्।
दिनको 12 पल्ट। दुखाइ चट, ट्याब्लेट चाहिँदैन, सुई चाहिँदैन, अपरेसन चाहिँदैन, अस्पताल चाहिँदैन, डाक्टर चाहिँदैन, केही पनि चाहिँदैन, तपाईँको अङ्गालोले काफी हुन्छ। त्यसलाई हग थेरापी भनिन्छ। के अरे? नेपाली हग होइन फेरि, हग थेरापी भनेको अङ्गालो हाल्नु। नेटमा टाइप गरेर खोज्नुहोस् हग थेरापी। त्यसैले औषधि हामीसँग नै छ। यसरी अङ्गालो हाल्दाखेरि मान्छे दुखी हुन्छ कि खुसी हुन्छ? खुसी भएपछि त्यो खुसीले उसको रोगलाई निको पार्दछ। त्यसकारण यदि सुखी भएर बाँच्ने हो, हेल्थी भएर बाँच्ने, ह्याप्पी भएर बाँच्ने हो भने अब घरमा जान साथ कम्तीमा फेरि 12 पल्ट दिनको 15 सेकेन्ड अगाडि नछोड्नु फेरि। मैले भन्ने तरिका चाहिँ ठट्यौलो पारामा भनिरहेको छु, तर कुरो ठट्यौलो होइन, सिरियस कुरा भनिरहेको। ट्राई गरेर हेर्नुहोस्, 4 महिनापछि सर हाम्रो हनीमुन फेरि सुरु भयो भन्नु भेट्छु म। किन भन्नाले आनन्द आयो। अब यो कुरा टुङ्गो लगाउँछु एउटा कुराबाट। डाक्टर ब्रुस लिप्टन, के रे नाम? डाक्टर ब्रुस लिप्टनको एउटा किताब छ, वर्ल्ड फेमस किताब, त्यो नेटमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, the honeymoon effect. के रे? उनले के पाए भन्नाले हनीमुनको पिरियडमा कोही पनि मान्छे बिरामी पर्दैन। अनि त्यो हनीमुन एक महिनामा सक्याउनु पर्दैन, जिन्दगीभर चालु रहन सक्छ। मात्र तपाईँ खुसी हुनुपर्छ। के हुनुपर्छ? खुसी भयो भने जहिले पनि हनीमुन, दुःख भयो भने जहिले पनि डार्क मुन, अनुहार यस्तो अँध्यारो हुन्छ अनि औँसी सुरु हुन्छ। ओके, यसलाई म यही मिसाउँछु। अब मैले हिजो यो प्रवचनको कन्टिन्युएसनमा ह्याप्पिनेसको कुरा गरेको थिएँ। हेल्थ ह्याप्पिनेस प्रोग्राम, हाम्रो हेल्थको कुरा, ह्याप्पिनेसको कुरा, स्पिरिचुअलिटी र यो मैले ह्याप्पिनेसको कुरा गर्दा 75 वर्षसम्म अमेरिकामा एउटा रिसर्च भएको छ, सबभन्दा लामो रिसर्च, अहिले पनि त्यो चालु छ। उनीहरूको रिसर्चको निष्कर्ष के भने मान्छेको जीवनमा सबभन्दा बढी खुसी आउने ठाउँ के त, कहाँ त भन्नाले त्यो घर हो, त्यो घर हो, घर हो, घर हो। यदि घर बर्बाद भयो भने जिन्दगी आबाद हुँदैन। के रे? घर बर्बाद भयो भने जिन्दगी आबाद हुँदैन। त्यसकारण मैले हिजो पनि भने हाम्रो घरमा के हुन्छ, परिवार हुन्छ, एउटा परी अनि बेला बेला वार। त्यसकारण त्यसको नामै के? परिवार। अब यो परिवारसँग प्रेमपूर्वक बस्ने हो भने एउटा नियम सिक्नुहोस्। तपाईँले परिवारभित्र ह्याप्पी, किनकि ह्याप्पिनेसको सबभन्दा ठुलो स्रोत घरै हो, हो होइन? अनि घरमा गडबड भयो भने दुःखको सबभन्दा स्रोत पनि घरै हो। त्यसकारण घरलाई जोगाउन सक्यो भने मान्छेले बाहिर खुसी खोज्नु पर्दैन। अचेल काठमाडौँको एउटा रिसर्च छ, 50% जति कामकाजी महिला पुरुषहरूको घरमा श्रीमती हुन्छन्, बाहिर श्रीमती बा सोसरह हुन्छन्। 50% पुरुषहरू घरमा श्रीमती हुन्छन्, बाहिर श्रीमान बा सोसरह हुन्छन्। उल्टो भने क्या हो, मिलाएर सुन्नुहोस्। अनि यो दायाँ बायाँ हेर्नुको कारण के त भन्नाले घरको खानाले पेट भरेन भने रेस्टुरेन्टभित्र छिर्दैन मान्छे, छिर्छ छिर्दैन। त्यसकारण घरैमा तृप्ति दिन सक्नुपर्छ। अब घरमा त झगडै झगडा, तृप्त हुँदैन। घरलाई झगडा रहित कसरी बनाउने, यो हाम्रो जीवनको सबभन्दा ठुलो खोज हो। घरलाई कहिल्यै झगडा नहुने घर बनाउने, त्यो बनाउन सक्यो भने मान्छेको जिन्दगी धन्य भयो। के भयो? धन्य भयो। अब घरलाई झगडा रहित बनाउनको लागि के बुझ्नु पर्यो? झगडा नहुने सिस्टम बुझ्नु पर्यो। के रे?
मैले हिजो पनि उदाहरण दिएको थिएँ, आज पनि दिन्छु, भोलि पनि दिन्छु। जस्तै यो फुललाई मैले हावामा अड्याउन सक्दैन, किनभने गुरुत्वाकर्षणले तान्छ। तर मैले हिजो भने नि, प्लेन उड्छ आकाशमा, त्यो खस्दैन, यो मात्रै खस्छ। किन? प्लेनमा एरोडाइनामिक सिस्टम हुन्छ, यसमा हुँदैन। यसमा पनि एरोडाइनामिक सिस्टम जोड्ने हो भने यो पनि उड्छ। ड्रोन भनेको त्यही हो, राइट? त्यस्तै तपाईँको घरमा झगडा, बाउ छोरा छोरी आमा बाउको बिचमा प्रब्लमै प्रब्लम, प्रब्लमै प्रब्लम भयो भने जिन्दगी नर्क हुन्छ। त्यसैको परिणामस्वरूप दुःख हुन्छ। दुःख भएपछि स्ट्रेस हर्मोन बढ्छ। स्ट्रेस हर्मोनले टेन्सनै टेन्सनले तपाईँलाई रोगै रोग ल्याउँछ, हो होइन? त्यसकारण हाम्रो घर घरमा रोग आउनुको कारण के त भन्नाले हामी दुखी छौँ, हाम्रो मन दुख्या छ। यो दुखेको मनलाई शान्त गर्नलाई तपाईँले सिस्टम खोज्नुपर्छ। के खोज्नुपर्छ? कसको सिस्टम? ह्याप्पिनेसको सिस्टम। के भन्नु त सर, त्यो सिस्टम छिटो छिटो भन्नु न, अफिस जाने टाइम भयो। कतिको मनमा त्यो हेर यो सरले यो कहिले भन्ने होला, म यो सिस्टम ड्वाङ्गै लगेर घरमा ठोक्छु भनेर लागिरहेको। बग्नु है, पहिला बुझ्नु, यति छिटो चाहिँ चेन्ज हुँदैन संसार, बिस्तारै बिस्तारै। त्यो सिस्टम के हो त भन्ने कुरा तपाईँले सुन्नुभएको होला, everything is fair in love and war. सुन्नुभएको छ? प्यार और जंग में सब कुछ जायज होता है। के होता है रे? प्यार और जंग में सब कुछ जायज होता है। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ। त्यसकारण घरमा तपाईँले जोगाउने एउटै चिज हो प्रेम, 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 प्रेम। के जोगाउने रे? प्रेम, प्रेम। कसरी जोगाउने सर? अब अर्को कुरा बुझ्नुहोस्, जहाँ नियम हुन्छ त्यहाँ प्रेमले फाँसी लगाएर मर्छ। Where there is rule, there is no love. Where there is love, there is no rule. तपाईँको घरको सबभन्दा नर्क बनाउनुको कारण हामी घरमा कसले गल्ती गर्यो, कसले ठिक गर्यो भनेर खोजिरहेका हुन्छौँ। लोग्नेले गल्ती गर्यो कि स्वास्नीले गर्यो कि छोराले गर्यो कि छोरीले गर्यो, खालि दिनभरि गल्ती खोज्छौँ। कसले गल्ती गरेको, कसले गल्ती गरेको, को दोषी हो, हो कुनै प्रब्लम भयो भने कसले गरेको सुनाया हो, पहिल्यै हामी खोज्छौँ। अरे यार, घरमा कसले गल्ती गर्यो, कसले गल्ती गरेन खोज्नलाई घर भनेको के अदालत हो? तपाईँ वकिल हो क्या यार? यहाँनिर गल्ती भयो क्या, यहाँनिर सिस्टम फेलियर भयो। घर भनेको जितेर पनि हारेर जित्ने ठाउँ, जितेर जित्ने ठाउँ होइन। त्यसकारण परिवारमा कसले गल्ती गरेको मतलबै छैन, जसले गल्ती गरे पनि मैले नै गरेको भनेर स्वीकार गर्नुपर्छ। Can you imagine it? जसले गल्ती गरे पनि, किनकि घर भनेको गल्ती खोज्ने ठाउँ होइन, घर भनेको प्रेम खोज्ने ठाउँ। कसैले गल्ती गर्यो भने प्रिय आओ, म छँदैछु नि, मैं हुँ न, गल्ती भइरहन्छ, हुन दिनु गल्ती। याद राख्नु, संसारमा कसैले गल्ती गर्यो भने त्यो गल्ती गर्ने मान्छेलाई झापझुप समातेर जेलमा राख्नुपर्छ। कहाँ रे? संसारमा। घरबाट बाहिर कसले गल्ती गर्यो, अफिसमा, देशमा गल्ती गरेका एउटै मान्छे उम्किनु पाउनु हुँदैन। त्यसलाई लको भाषामा के भनिन्छ? जिरो इन्टोलेरेन्स। के रे? Zero intolerance. जुन जुन देशमा जिरो इन्टोलेरेन्स हुन्छ त्यो देशमा करप्सन कम हुन्छ। अनि जुन जुन देशमा जिरो इन्टोलेरेन्स प्र्याक्टिस हुँदैन त्यहाँ करप्सन बढ्छ। एउटाले अपराध गर्छ, जेल अर्कै गइरहेको हुन्छ त्यस्तो देशमा। जस्तै नेपालको उदाहरण पनि त्यही हो, अपराधीहरू उम्किरहेका हुन्छन्। किन उम्कन्छन्? जिरो इन्टोलेरेन्स नभएको कारणले गर्दा। अब यो सिस्टम संसारको लागि त मिल्छ, घरको लागि मिल्दैन। घर भनेको त्यो ठाउँ हो जहाँ जितेर जित्ने होइन, हारेर जित्ने ठाउँ। के नि सर यो हारेर जित्ने भनेको शब्द त सुने, भनाइको मतलब के? सुन्नु, सुन्नु, केन्नु, सुन्नु, सुन्नुहोस्। हाम्रो पुराणमा कथा छ महादेव र पार्वतीको।
त्यसबाट सिक्नुहोस् भाइ, कमसेकम पशुपतिनाथको देशमा बसेर पशुपतिबाट सिकेन भने कसबाट सिक्ने? पशुपतिनाथको देशमा बसेर पशुपतिबाट सिकेन भने कसबाट सिक्ने? उहाँबाटै सिकौँ। काली भनेको पार्वतीको रौद्र रूप हो। के रूप हो? रौद्र भनेको रिसाउँदाखेरि काली। हाम्रै घरमा पनि श्रीमती रिसाउँदाखेरि कपाल सपाल यसरी निकालेपछि काली, रिसाएपछि त यस्तो हुन्छ। त्यसकारण काली भनेको रौद्र रूप। के को रौद्र रूप? पार्वती माताको रौद्र रूप काली। अनि भगवान शिवको रौद्र रूप के हो? भैरवनाथ हो। काल भैरवलाई हेर्नुहोस् त, भैरव भनेको भगवान शिवको रौद्र रूप, काली भनेको पार्वतीको रौद्र रूप। जुन बेला पार्वती माता रौद्र रूपमा प्रकट भए, एक एक शत्रुलाई, एक एक राक्षसलाई च्वाट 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 काट्दै ह ह ह ह गर्दै हिँडिरहेकी थिइन्, त्यो बेला अब महादेवले रोक्नु पर्यो, श्रीमती त आफ्नै हो। त्यो बेला महादेवले गएर के गरे त, कसरी रोके? हामी सबैलाई थाहा भएको छ कहानीमा। महादेव चट्ट लम्पसार पर्दिए, लम्पसार पारे। त्यत्तिकैमा काली ह ह ह गर्दै गर्दै त्यही बाटोमा आउँदा महादेवमाथि टेकिन्। यसरी हेर्छ महादेव, महादेवलाई टेकेको सरी सरी। त्यसपछि रिस शान्त भयो। अरे यार, यसबाट सिक्नु, जीवन दर्शन यही हो, परिवारमा खुसी आउने तरिका यही हो कि कुनै पनि मान्छे घरमा रिसायो भने लम्पसार पर्ने अर्को सकियो। तपाईँलाई अहिले हाँसो लागिरहेको होला, सिरियसली बुझ्नुहोस्। त्यो भनेको के हो त भन्नाले, श्रीमान त महादेव त महादेव हो, शक्ति पनि छ, त्रिशूल छ, ब्रह्मास्त्र छ, चाहेको भए त कालीलाई भन्न सक्थेन मेरी श्रीमती ए मोरी, ए चुप, सक्यो, अब मार्नलाई मार्न सक्यो, अब तेरो काम सक्यो, चुप भन्नु सक्थिन्। महादेवले भनेनन्। रिसा बेलामा त्यसो भनेको भए महादेवको गर्दनको खैरियत हुँदैन थियो। त्यसकारण महादेवले तरिका निकाले लम्पसार समर्पण। अब एकचोटि विचार गर्नुहोस्, हामीले के बुझ्छौँ, श्रीमतीको अगाडि त झुक्नै हुँदैन हो। महादेवसँग सिक्नुहोस्, झुकेर पुग्दैन, लम्पसार पर्नुपर्छ। क्या झुकेर प्रेम जोगिँदैन, के रे, झुकेर प्रेम जोगिँदैन, लम्पसार पर्नुपर्छ। लम्पसार कहाँ पर्ने? घरमा, बाहिर होइन। बाहिर लम्पसार परेर फाइदा छैन, घरमा लम्पसार पर्ने। त्यो लम्पसार पर्नु भनेकै के त भन्नाले घरमा नियम लागू हुँदैन, किनकि श्रीमान भनेको माथि हो नि हिन्दू समाजमा। तर पनि लम्पसार पर्दैको मतलब के त भन्नाले घरमा प्रेममा नियम लागू हुँदैन। प्रेममा जितेर जित्ने होइन, हारेर जित्ने हो। यो केसमा महादेव हारेर जितेको होइन कि जितेर जितेको? हारेर जितेको हो। तुम हार के दिल अपना मेरी जीत अमर कर दो, होठों से छू लो तुम मेरा गीत अमर कर दो। अब घरमा गएर यही गीत गुनगुनाएर जानु, प्रिय मैं हार के दिल अपना तेरी जीत अमर कर दूं। के रे? मैं हार के दिल अपना तेरी जीत अमर कर दूं। म हारेर पनि तिमीलाई जिताइदिन्छु। हो, छोराछोरीको मामलामा पनि त्यही हो। छोराछोरीलाई चाहिँ जितेर जित्ने होइन, त्यहाँ हारेर जित्ने हो। आमा बाबाले छोराछोरीलाई कन्ट्रोल गर्न खोज्छ, यही सबभन्दा ठुलो छोराछोरी बर्बाद हुनुको कारण हो। छोराछोरीले शत्रु व्यवहार गर्नुको कारण हो। तपाईँलाई थाहा छ, तपाईँका छोराछोरी अमेरिका युरोपतिर जान खोज्छन्, गएपछि फर्कँदैनन्। तपाईँलाई लाग्छ उनीहरू पढ्नलाई गएको, यी पढ्नलाई जान्छ। उनीहरू तपाईँबाट भागेर स्वतन्त्र हुनलाई। तपाईँलाई लाग्छ छोराछोरी युरोप अमेरिका गएर पढ्या पढे, यहाँ पढेको त्यहाँ पढ्छ। किनकि हामीले परिवारमा उनीहरूलाई नियमभित्र पिँजराभित्र यो नगर त्यो नगर त्यो नगर त्यो नगर गाली गर्दा गर्दा हुर्काएको होइन, हो होइन, हो होइन? बस त्यसकारण घरमा सबभन्दा बढी आनन्द आउने ठाउँ घर हो, तर त्यसको लागि एउटा नियम चाहिन्छ, त्यसको लागि एउटा सिस्टम चाहिन्छ। नियम होइन, सिस्टम। त्यो सिस्टम के त भन्नाले अनकन्डिसनल लभ। What's that? बेशर्त प्रेम। तिमीले जे गरे पनि प्रिय म साथ छु। छोरा तिमी जे पढे पनि म साथ छु, पढ्दै नपढे पनि म साथ छु भन्न सक्छ आमा बाउले? सक्छ? आँट छ? That's it. तिमीले नपढे पनि केही छैन, तर छोरा भन तिमी के गर्न चाहन्छौ? उदाहरण सुन्नुहोस्, एकजना भारतीय कलाकार, उसको कहानी भन्दैछु। पढ्दै नपढ्ने सबैका छोराछोरी, अक्सर छोराछोरी पढ्न चाहँदैनन्। किनभने बाउ नै पढ्न नचाहेको बेलामा जन्माएको छोराछोरी किन पढ्नु? त्यसकारण अक्सर छोराछोरी पढ्न चाहँदैनन्। अनि नपढ्ने छोरालाई बाउले गएर के भने त भन्नाले, छोरा मलाई थाहा छ मेरै छोरा हौ तिमी, किन मलाई पनि पढ्ने इच्छा थिएन, पक्का भयो। के चाहन्छौ तिमी भन बाबु, म छु, मैं हुँ न। तिमीलाई आमाले या मामाले पढ पढ भने पनि म त्यसको पक्षमा छुइनँ, म तिम्रोलाई प्यार गर्छु किनकि तिमी मेरो छोरा। पापा म मार्सल आर्ट मात्रै मनपर्छ मलाई, ठेस ठुस टास ठेस, मलाई मनपर्ने त्यही मात्रै। ठिक छ, त्यसमा तिमी मार्सल आर्ट नै ट्रेनिङमा जाऊ। कहाँ जाने? पापा म थाइल्यान्डमा गएर, मलेसियामा गएर, कहाँ कुनै एउटा देशमा गएर म मार्सल आर्ट सिक्न जाने। ओके, पढ्नु पर्दैन, जाऊ ट्रेनिङमा। पठाइदिए, पठाइदिए, पठाइदिए। अहिले तालिम बज्ने टाइम अलि आएको छैन। अब आफूलाई मन परेको विषय पर्यो भने मान्छे चुरोट खान छोडिदिन्छन्। याद राख्नु, तपाईँका छोराछोरीले चुरोट खाइरहेको छ भने तपाईँले उसलाई धेरै पेलिरहनु भएको छ, मन परेको गर्न दिएन, त्यसकारण उसले पनि तपाईँलाई मन परेको गर्दै गरेन, चुरोट खाएर बसेको छ। ल बाउलाई च्यालेन्ज, आमालाई च्यालेन्ज। ऊ अहिले चाहिँ डेटिङ भनेर यताउता भागिरहेको किन त भन्नाले घरमा आनन्द आउँदैन, केटीसँग आउँछ, केटासँग आउँछ, हिँडिरहेको छ। यदि तपाईँले प्यार दिएको भए ऊ घर छोडेर बाहिर आउनै मान्दैन। आमै छ नि, बाउ नै छ नि साथी। उसलाई साथी किन चाहियो भड्किनुलाई? किनकि आमा बाउले नियम मात्र दिन्छ, प्रेम दिँदैन। So love should be unconditional. त्यो केटा हेर्नुहोस् है, मार्सल आर्टको मास्टर बनेर फर्किए। त्यसपछि उसले बम्बईमा स्टुडियो खोले मार्सल आर्टको। उनले यति राम्रो मार्सल आर्ट सिकेर आएको प्रचार भयो। त्यसपछि त्यहाँ हिरो हिरोइन आउनु थाले। अनि त्यो हिरो हिरोइन बम्बईमा सिक्न आएपछि बिस्तारै ऊ आफै हिरो बने। अन्तत आज भारतीय फिल्ममा 10जना सुपरस्टारको नाउँ लिनु पर्दा त्यसमध्ये एकजनाको नाउँ हुन्छ अक्षय कुमार। अरे यार, यदि ठिक बाउ पर्यो भने अक्षय कुमार जन्मिन्छ, यदि गलत बाउ पर्यो भने जसरी पनि पढाइन्छ, जाँचमा फेल हुन्छ, चिट चोरेर पास गर्छ, अनि तपाईँलाई छोडेर भाग्छ, सक्यो। त्यसकारण प्यार भनेको के? छोराछोरी या श्रीमती या श्रीमान जसलाई पनि जब तपाईँले स्वतन्त्रता दिनुहुन्छ नि अरूलाई, त्योभन्दा ठुलो उपहार छोराछोरीको लागि, श्रीमतीको लागि, श्रीमानको लागि केही पनि छैन। The biggest thing you can offer to your children and your wife, your husband is स्वतन्त्रता, स्वतन्त्रता, स्वतन्त्रता। हामीलाई त के लाग्छ, ल स्वतन्त्र दिएपछि बिग्रिहाल्छन् नि, किनकि हामीलाई शङ्का छ हामी पनि बिग्रिएका छौँ। याद राख्नु, स्वतन्त्रताले कोही पनि बिग्रिँदैनन्, बन्धनले बिग्रिन्छ। केले बिग्रिन्छ? बन्धनले बिग्रिन्छ। हामीले त्यो अनि बन्धनमा पार्यो भने के हुन्छ? जब तपाईँले घोडालाई समाउनुहुन्छ नि, ए यो घोडालाई छोड्नु हुँदैन भनेर घोडा समाउनुहुन्छ, तपाईँलाई के लाग्छ? मैले घोडालाई कन्ट्रोल गरेँ जस्तो लाग्छ, तर यथार्थमा घोडाले तपाईँलाई कन्ट्रोल गर्यो। कसरी? अब घोडा भाग्छ भनेर समाइराख्यो भने घोडाले कन्ट्रोल गर्यो होइन तपाईँलाई। त्यसकारण श्रीमतीलाई कन्ट्रोल गर्नेहरू तपाईँ आफै कन्ट्रोल भइसक्यो, श्रीमानलाई कन्ट्रोल गर्ने श्रीमतीहरू तपाईँ आफै चाहिँ बन्धनमा परिसक्यो, छोराछोरीलाई कन्ट्रोल गर्ने आमा बाबाहरू तपाईँ आफै बर्बाद भइसक्यो। नो कन्ट्रोल बट लभ। के अरे नो कन्ट्रोल बट लभ। भन्नु त, no control but love, no control but love हो, यसलाई भनिन्छ अनकन्डिसनल लभ। अर्को कहानी सुन्नुहोस्, फेरि पनि बलिउडबाटै। एउटा केटा जाँचमा फेल, शानदारसँग फेल भएर आयो। मुख चाहिँ लत्रक्क पारेर शानदारसँग। अनि बाउले भने, छोरा यो उपलक्ष्यमा 5 स्टार होटलमा एउटा डिनर तिमीलाई। छोरा यो उपलक्ष्यमा 5 स्टार होटलमा एउटा डिनर तिमीलाई। छोरा डराइरहेको थियो, पापा are you joking, are you kidding? होइन, सिरियस, म सिरियस, ल जाउँ। होटलमा लगेर खुवाइदिएँ 5 स्टार होटलमा, जबकि उनीहरू गरिब परिवार थिए। तर बाउले त्यो महिनाभरिको तलब झिकेर छोरालाई फेल भएको उपलक्ष्यमा 5 स्टारमा डिनर दिए। कोही बाउ छ त्यस्तो यहाँ? कोही आमा छन् त्यस्तो यहाँ? छैनन्। छैनन् भने के फेरि ट्राई गर्नुहोस्, ढिलो केही भएकै छैन, जब जागे तब सबेरा। डिनर खुवाइदिए। अनि छोराको आँखाबाट आँसु बरबर बग्न थाल्यो। ओहो, कस्तो पापा होला यो, कति महान पापा होला यो, किनकि म फेल हुँदा मलाई 5 स्टार होटलमा ल्याएको छ। पापा, पापा एउटा एक बात पुछौँ? हाँ पुछो बेटा पुछो। एक बात पुछौँ कि तपाईँले मलाई फेल हुँदा किन यहाँ ल्याएर खुवाउनु भएको? बाबु, सुखमा त सबै मान्छे खुसी हुन्छन्, परिस्थिति राम्रो हुँदा त सबै मान्छे खुसी हुन्छन्, परिस्थिति अनुकूल हुँदा सबै मान्छे खुसी हुन्छन्, तर परिस्थिति बिग्रिँदा पनि खुसी हुन सिक्यो भने त्यो मान्छेलाई दुखी बनाउने धरतीमा कसैले पनि सक्दैन। परिस्थिति बिग्रिँदा पनि तिमी जाँचमा फेल भएको भनेको परिस्थिति बिग्रिएको हो, यो बेला तिमीलाई दुखी पार्नु हुँदैन मैले। यो बेला तिमीलाई खुसी पार्यौँ भने तिमीलाई दुखी पार्ने ताकत धरतीमा कसैको हुँदैन। दुःखमा पनि खुसी हुन सिक्नु, दुःखमा पनि, दुःखमा पनि। त्यसको लागि मैले ट्रिट दिएको। यति कृतज्ञ भए त्यो केटा, मेरो बाउ जिन्दाबाद, मेरो बाउ जिन्दाबाद, म बाउको लागि के गर्नुपर्छ, मैले बाउको लागि केही गर्नुपर्छ। Can you imagine उसको फिलिङ? यस्तो महान बाउलाई मैले धोका दिनु हुँदैन, यस्तो महान बाउलाई, मेरो बाउको सपनालाई मैले जोगाउनु पर्छ। त्यो मान्छे भोलि गएर भारतको महान अभिनेता अनुपम खेरको रूपमा गयो। त्यसकारण तपाईँले जोगाउने भनेको प्यार हो। त्यसकारण घरमा नियम हुँदैन, घरमा प्रेम हुन्छ, स्वतन्त्रता हुन्छ, अनकन्डिसनल लभ हुन्छ। दिनको 12 पल्ट अङ्गालो हाल्नुहोस् छोरालाई, राम्रो गरे पनि नराम्रो गरे, छोरीलाई राम्रो गरे पनि नराम्रो गरे, आखिर मेरै छोरी। I love you darling the way you are, I love you my child the way you are, I love you my husband the way you are, I love you my wife the way you are. तिमी जस्तो छौ ठिक छ, के हो के भएको के हो दालैमा के, घरमा त्यही हुन्छ। त्यसकारण if you really want to be happy in your life, त्यो ठाउँ भनेको तपाईँको घर हो। के हो रे? अनि यो घरलाई नर्क हामीले किन बनाएको त भन्नाले हामीले घरमा नियम ल्यायौँ, कानुन ल्यायौँ। के ल्यायौँ? नियम कानुन घरबाट हटाऊ, घरलाई अनार्किजमको प्र्याक्टिस गर्न देऊ। अनार्किजम कुन आर्किजम? अराजकतावाद। घरमा अराजकतावाद भनेको अनार्किजम भनेको दर्शन हो, राजनैतिक दर्शन। त्यो घरबाट सुरु गर्नुहोस्। हो, हामीले सके त संसारलाई नै अनकन्डिसनल लभ गर्ने हो, सकिँदैन। सके त दुनियाँलाई नै अनकन्डिसनल लभ गर्ने हो, सकिँदैन। तर सक्नेलाई त गर्नु पर्यो, सक्नेलाई त गर्नु पर्यो, त्यो घर हो। यदि अनकन्डिसनल लभ गर्ने ताकत छैन, अनकन्डिसनल लभ थाहा छैन भने यसलाई बिहे गर्न नदिनु। अब आमा बाबाले के बुझ्नु पर्यो, जबसम्म अनकन्डिसनल लभलाई बुझ्दैन छोराछोरीलाई बिहे गराउन लाउनु हुँदैन। त्यसपछि झगडा मात्रै गर्छन् यिनीहरू, घरलाई नर्क बनाइदिन्छन्। Yes or no? Yes or no? त्यसकारण अनकन्डिसनल लभलाई जोगाउनुको लागि अब फेरि प्रश्न उठ्छ, सर हाम्रो त बानी नै परिसक्यो, हाम्रो त बानी नै परिसक्यो, पुरानो बानी छ, अब यो कुरा बुझेर पनि लागू गर्न त गाह्रो हुन्छ। यो कुरा लागू गर्नलाई तपाईँलाई एउटै चिज चाहिन्छ, त्यो के हो? ताकत, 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 energy, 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 energy. याद राख्नुहोस्, गोली, गोली भनेको हातमा चट्ट समातेर स्वाट्ट हान्यो भने चरा पनि मर्दैन। तर त्यो बन्दुकमा राखेर हान्यो भने बल्ल उसले गैँडालाई पनि मार्छ, बाघलाई पनि मार्छ। त्यसकारण गोली आफैमा पावरफुल हुँदैन, गोलीमा बन्दुक जोडिएन भने गुलेली बन्छ। के रे? गोलीलाई बन्दुक दिएन भने हान्दा पनि त्यसले गुलेलीको काम गर्छ, बन्दुकको काम गर्दैन। तर त्यही गोलीलाई जब लगेर हामी बन्दुकमा फिट गरिदिन्छौँ, त्यसले शिकार गर्छ, लडाइँ जित्छ। त्यस्तै तपाईँको जीवनमा यो परिवार भनेको गोली हो, तर तपाईँले गुलेली बनाइदिनु भयो यसलाई। यहाँबाट आनन्द आउने हो, तर आएन। कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ मुड चल्छ, कहिलेकाहीँ त्यो मुड चल्दा मात्रै आउने भयो। मुडलाई चलाइराख्ने के गर्ने भन्दा त्यसलाई बन्दुक जोड्नु पर्यो। यो गोली, यो परिवारको गोलीमा बन्दुक जोड्नु पर्यो। त्यो बन्दुक के हो त अब? त्यो बन्दुक के होला अब? के होला भन्नु भन्नु भाइ हो, अनकन्डिसनल लभ। अनि त्यो अनकन्डिसनल लभको लागि तपाईँलाई के चाहिन्छ? पावर हो। त्यो पावर प्राप्त गर्ने कहाँ? आफूभित्रको कुण्डलिनी शक्तिलाई जगाएर त्यो पावर प्राप्त गर्ने। त्यसकारण या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमः नमः भनेको कारण त्यही हो कि तपाईँ भित्रको त्यो शक्ति नजागेसम्म यो कुरा बुझेर पनि लागू गर्न सक्दैन, हो होइन? तपाईँ भित्रको शक्ति नजागेसम्म यो कुरा बुझेर पनि लागू गर्न सक्दैन, किनकि यो कुरा भनेको समाजले बुझेको कुरा होइन। त्यसकारण त हामी भट्केको। यो कुरालाई लागू गर्नको लागि अब तपाईँलाई के चाहियो? शक्ति। त्यसकारण यो साधना भनेको, योग भनेको यो स्वस्थको लागि छुमफुङ छुमफुङ गरेर मात्रै पुग्दैन, यो कुण्डलिनीलाई जगाउने हिसाबले साधना गर्नुपर्छ। यदि कुण्डलिनीको कुरा योगमा जोडिएन भने त्यो गोली हुँदैन, गुलेली मात्रै हुन्छ। हो, पावर त हुन्छ, अलिअलि स्वस्थ त हुन्छ, तर स्वभाव बदलिँदैन। अब मान्छेले 20 वर्षदेखि 10 वर्षदेखि योग गरिरहेको हुन्छ, घरमा गएपछि त्यही छोरासँग झगडा, त्यही आमासँग, त्यही दाइसँग झगडा भयो भने तपाईँले योग गर्नु नगर्नु बराबर हो, हो होइन? त्यसकारण योगको उद्देश्य तपाईँको स्वभाव बदल्नु हो, स्वास्थ्य मात्र होइन। के रे? योग भनेको तपाईँको स्वभाव बदल्ने हो, स्वास्थ्य मात्रै होइन। स्वभाव बदल्नलाई यस्तो योग चाहियो जसले तपाईँको कुण्डलिनीमा धक्का दियोस्, कुण्डलिनीलाई धक्का दिएर एनर्जी माथि ल्याओस्। त्यसकारण हामीले यो 7 दिनमा, अब 2 दिन त गइसक्यो, अर्को 5 दिनमा यही यो कुण्डलिनी स्टाइलमा, यो पुरा कुण्डलिनी नभए पनि कुण्डलिनी स्टाइलमा योग गरिरहेका छौँ। I am sure तपाईँले 7 दिनपछि तपाईँको एनर्जीको लेभल पहिलाभन्दा हाई हुनेछ र तपाईँको स्वभावमा परिवर्तन आउनलाई सहयोग हुनेछ र त्यसपछि हेर्नुहोस् परिवारको मजा। किनकि साथीभाइ भनेको आज छ भोलि हुँदैन, परिवार त नमरेसम्म हुने कुरा हो, होइन? साथीभाइ भनेको आज छ भोलि हुँदैन, तर परिवार नमरेसम्म हुन्छ। साथीभाइ भनेको आज छ भोलि हुँदैन, तर परिवार भनेको नमरेसम्म हुन्छ। त्यसकारण परिवारलाई पावरफुल बनाउनलाई आफू पावरफुल बन्नुपर्छ। त्यसैले अझै 5 दिन बाँकी छ, तपाईँको पावर जगाउने यो समय बाँकी छ। तपाईँले आफ्ना परिवारहरूसहित भोलि पर्सि पनि यहाँ बिहान 7 6:30 बजे पाल्नुहोला। अहिलेको जमानामा तपाईँले कमाउने भनेको आफ्नो लागि मात्र होइन, अरूको लागि पनि कमाउनु, अनि मात्रै तपाईँ महान हुन्छ, अनि मात्रै ह्याप्पी हुन्छ। याद राख्नु, तपाईँले जति कमायो आफैले खाएर सिद्धियो भने तपाईँ ह्याप्पी हुन सक्दैन। तपाईँले कमाएको पैसाले केही अरूलाई दिउँ, केही समाजलाई फर्कायो भने बल्ल ह्याप्पिनेसको फिलिङ हुन्छ, हो होइन? त्यसकारण तपाईँले जबसम्म अरूको लागि सम्पत्ति खर्च गर्नुहुन्न ह्याप्पिनेस आउँदैन। त्यो छोरालाई मात्र दिएर ह्याप्पिनेस आउँदैन, छोरीलाई मात्र दिएर ह्याप्पिनेस आउँदैन। ह्याप्पिनेसको लागि अरूको लागि पनि कमाउनु सक्नुपर्छ। त्यो कसरी कमाउने म भोलि बताउँछु तपाईँलाई, त्यसकारण तयार भएर आउनुहोला। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ।
हेलो हेलो।
अब दुई लाइनको मनोक्रान्ति गानसहित हामी यो चरणमा टुङ्गो लगाउँछौँ। खाना सुधार गर्नु, पानी प्रशस्त पिउनु, व्यायाम ध्यान गर्नु, हाँसी हँसाई बाँच्नु। फेरि खाना सुधार गर्छौँ, अलि जोरसँग, खाना सुधार गर्छौँ, पानी प्रशस्त पिउँछौँ, व्यायाम ध्यान गर्छौँ, हाँसी हँसाई बाँच्छौँ। अब यो गीत हाम्रो आनन्द कार्की सरले गाउँदै हुनुहुन्छ केही समय पछाडि। मनको यो क्रान्ति हाम्रो
मनको यो क्रान्ति हाम्रो
बाटो हो जिन्दगीको,
बाटो हो जिन्दगीको,
नौलो यो ज्ञान हाम्रो,
नौलो यो ज्ञान हाम्रो,
नेपाल सान तिम्रो।
नेपाल सान।
मनको यो क्रान्ति हाम्रो
मनको यो क्रान्ति हाम्रो
बाटो हो जिन्दगीको,
बाटो हो जिन्दगीको,
नौलो यो ज्ञान हाम्रो,
नौलो यो ज्ञान हाम्रो,
नेपाल सान तिम्रो।
नेपाल सान।
जय हो।
धेरै धेरै धन्यवाद र धेरै धेरै जोरदार तालीका साथमा धन्यवाद ज्ञापन गरौँ श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूलाई। मनोक्रान्ति केन्द्रको आगामी कार्यक्रमहरू सुपर लर्निङ चैत्र 8 देखि 14 गतेसम्म, त्यसैगरी हेल्थ ह्याप्पिनेस एन्ड स्पिरिचुअलिटी चैत्र 15 गतेदेखि 30 गतेसम्म,